जस्तै यो तपाईँको चाहिँ यो एउटा यो अमेरिकन जादु हो। नेपालमा चाहिँ प्रायः जस्तो कुनै जादुगरले गरेको छैन। म चाहिँ यो अहिले चाहिँ हजुरहरूलाई देखाउनु यसमा चाहिँ तपाईँको चाहिँ यो किताब हो।
यसलाई हामीले के गर्दैछौँ अहिले? हजुर
अब यो किताबबाट फेरि हामीले अब आगो बालिन्छ।
हजुर
अब यसबाट केही न केही चिजहरू हुन्छ होइन।
हजुर
यो किताब भनेर सबैलाई देखाइदिउँ न है किताब। अब जस्तै यहाँनिर चाहिँ यो म्याजिसियनहरूको नामहरू छ है।
हजुर।
यो गुरुहरू होइन, विदेश मरिसकेको मान्छेहरू होइन, गुरुहरू हुने हाम्रा यो जादुहरू निकाल्नु भएको।
हाम्रो गुरुहरू नाम चाहिँ हजुर
अब जस्तै योलाई चाहिँ फेरि अब यसलाई के लगाउने भनेपछि अब तपाईँलाई ल एउटा तालीले स्वागत दिनु न। जस्तै एउटा भयो भने अब एउटा पिन्जरा निस्क्यो, दुईवटा। अब यो जस्तै यो तिनवटा भयो। अब यत्रो भाँडोमा अब यस्तो अटाउनु भने एउटा म्याजिकै हो है।
हजुर
अब फेरि यसबाट तपाईँको चाहिँ अब यसबाट पनि पर्यावरण निकाल्नु मिल्छ होइन।
हजुर।
यो हेर्नु, यो पर्यावरणको नि आइटम हुन्छ यसमा। अब तपाईँको चाहिँ हामीले यसमा चाहिँ अहिले पर्यावरणको देखाएको छैन, हरेक चिजहरू हुन्छ।
सम्पूर्ण पाकपाइला टिभी हेरेर बसिराख्नुभएका दर्शकवृन्दमा म पदम श्रेष्ठ तर्फबाट नमस्कार। आज तपाईँहरूलाई हामी पोखरामा विशेष गरी दुई दशक बिताउनुभएका जादुगरलाई लिइरहेका छौँ, जसलाई हामी एउटा जादुगरको संज्ञा दिन सकिन्छ भने उहाँको असली नाम छ डेभिड पिक। उहाँसँग आज हामी जादुको विषयमा कुरा मात्रै गर्ने होइन कि उहाँले प्रत्यक्ष रूपमा तपाईँहरूलाई जादु देखाउँदै हुनुहुन्छ। ती जादुको विषयमा आज तपाईँहरूसँग हामी ल्याएका छौँ। डेभिडमा हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
र आज तपाईँ यो जुन विशेष गरी जादुमा लाग्नुभयो होइन, कति समय जति भयो होला?
हजुर, यो जादुमा लागेको म अहिले धेरै 17-18 वर्ष भयो।
र अहिले तपाईँले जुन पोखराको विशेष ठाउँमा देखाइराख्नु भएको छ होइन, पहिला पनि तपाईँले चाहिँ जस्तै अब यो पोखराको बगर, महेन्द्र पुलदेखि लिएर लेक साइडहरू त अन्य ठाउँमा देखाइराख्नु भएको छ, यसमा तपाईँको लगाव कसरी आयो होला?
यो कस्तो यो जादु देखाउनुतिर कसरी लाग्यो भन्नाले यो जादुतिर अब म चाहिँ अब पहिला चाहिँ बच्चादेखि नै अब घडीतिर व्यापार थियो।
हजुर हजुर
घडी व्यापार गर्दा गर्दा गाडी लाइनमा हिँड्यो, गाडी लाइनबाट अनि त्यसपछि फेरि यो जादु यसो देखेँ कि बाटोतिर, ओहो यो जादु त कस्तो चिज रहेछ भनेर म पनि योतिर यसो इन्ट्रेस्ट लिएको, यो जादु चाहिँ कस्तो भनेर।
हजुर।
अनि एउटा दाइलाई चाहिँ मैले चाहिँ दुईवटा घडी दिएर सिकेको।
दुईवटा घडी दिएर प्रसङ्ग चाहिँ रमाइलो छ।
हजुर, एउटा दुईवटा घडी दिएर, हजुर दुईवटा घडी दिएर जादु उहाँले चाहिँ मलाई सिर्फ एउटा चाहिँ पैसा गायब गर्ने जादु सिकाइदिनु भयो होइन।
हजुर हजुर
पैसा गायब गर्ने जादु सिकाइदिनु भयो। अनि उहाँले सिकाएपछि चाहिँ यो जादु कस्तो चिज रहेछ भनेर म पनि अब त्यसरी सबैहरूसँग हिँड्ने, हामी पनि विदेशीहरूसँग अब इन्डियन दाजुभाइहरूसँग हिँड्यो।
हजुर
अनि हिँड्दा हिँड्दा चाहिँ अनि यो जादुतिरै अनि लाग्यो।
हजुर
लागेपछि चाहिँ मलाई चाहिँ के हुन्थ्यो भने अब त्यो हामी जादु देखाउँदा चाहिँ त्यो एउटा टोकरी हिँड्नुहुन्छ, त्यो टोकरीमा छिरेको हामीलाई चाहिँ उहाँले चाहिँ 100 रुपियाँ दिनुहुन्थ्यो।
हजुर। भनेपछि तपाईँ चाहिँ जादु देखाउने टोलीमा छुनुहुन्थ्यो, हराउने होला सायद।
हजुर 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 हराउने त्यस्तै भनौँ न। अब मान्छेले त कहाँ हराइन्छ, त्यो एउटा मान्छेको नजर बन्ने भयो हामी।
हजुर। अनि जुन अहिले पोखरामादेखि लिएर तपाईँको नेपालभरि तपाईँको एउटा चर्चा छ कि तपाईँले मान्छे काटेर जोड्नुहुन्छ भन्ने छ नि, यो के सत्य हो या?
अब त्यस्तै अब मान्छे काटेर बचाउन सक्ने भइदिए अब नेपालमा डाक्टर चाहिने थिएन, सबैजना जादुवाला हट्का आउँथे होइन।
हजुर हजुर एकदम।
आर्यघाट गएर बस्थेँ कि म त पहिला सुरु होइन। तर कस्तो हुन्छ भने त्यो कुनै पनि यो मान्छे काटेर जोड्ने होइन कि हामीले चाहिँ हरेक ट्रिकहरू हुन्छ, इन्द्रजालको खेलहरू पनि हुन्छ, सबै टेक्निकलहरू पनि हुन्छ, सबै जादु मात्र नै हुँदैन।
हजुर हजुर
अब सबै हातको सप्लाई मात्र पनि हुँदैन, ट्रिकहरू हुन्छ, ट्रिकहरूबाट गर्ने हो।
हजुर। तपाईँले चाहिँ त्यति टिक लगाएर मान्छेलाई चाहिँ छुट्याएर भनौँ होइन, अनि फेरि तपाईँले जोइन गर्नुहुन्छ।
हजुर हजुर हजुर।
भनेपछि आज हाम्रो दर्शकवृन्दहरूमा सुरुमा तपाईँले कुन जादु देखाउनुहुन्छ त?
अब हजुरहरूलाई सुरुमा जादु चाहिँ अब तपाईँहरूलाई कुन देखाइदिउँ भने एउटा यो तासको जादु देखाइदिन्छु।
हुन्छ।
यो तासको जादु देखाइदिन्छु। तासको जादुपछि हजुरहरूलाई फेरि अनि एउटा छन् धेरै जादुहरू म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु।
हजुर,
यो तास पिट्नुहोस् त मजाले है।
यस्तै
हजुर, मरेताले पिट्नुहोस् है।
म खेल्न त आउँदैन तर म प्रयास गर्दैछु है यसको लागि।
जस्तो यो तास हेर्नुहोस् त, कुन कुन तास हो?
पानाको चौका, इँटाको अठा र पानाको दल छ।
के के भन्नुभयो?
पानाको चौका, इँटाको अठा र पानाको दल।
हजुर, यसलाई चाहिँ अब यो तासलाई हल्का यता ब्याक गरिदिउँ न है, तास धेरै भयो।
एक
एउटा चौका, एउटा अठा र दैलो है।
अठा र दैलो, चारवटा।
यसलाई मैले यसरी राखिदिन्छु। अब तपाईँहरू सबैले हेर्नुभयो नि, जस्तै तपाईँको चाहिँ यो तास 1 2 3 होइन, यो तासलाई चाहिँ तपाईँले चाहिँ यसरी यसरी ढाक्नु मात्र है, टच नगर्नुहोस् है त्यो तासलाई दिउँ।
हजुर,
अब यो तास सबैले हेर्नुहोस्, एका दुवा तिर्की छ है।
1 2 3 अनि जोकर।
हजुर, यो जोकर, अब यो मानौ यो जोकरको ठाउँमा ल एउटा जुनै पनि राखिदिउँ न, यो तास चौका राखिदिउँ है। एक अब जस्तै यसलाई चाहिँ अब यसलाई यसरी राखिदिउँ, यो तासहरू हेर्नु है, हेर्नुभयो नि।
हजुर,
अब यसलाई हल्का यस्तो गरिदिउँ।
यो भाँडाबाट।
हजुर, तपाईँले यहाँ समात्नु भएको चौका के के अरे
हजुर, चौका, दैला र अठा।
अठ्ठा होइन, यहाँ के के देख्नुभयो? एका दुवा तिर्की है।
एउटा, दुवा, अहिले दर्शकबिनहरू अहिले तासमा चाहिँ उहाँले म्याजिक लगाउँदै हुनुहुन्छ।
यो बासै बासा है, एका दुवा तिर्की। हजुरको यो पल्टाउनुहोस् त।
हेर्नुहोस्, यहाँ अहिले भर्खरै हामीले यसमा चाहिँ चौका 18 दैला राखेको थियौँ भने एका दुईको तिर्का उता राखेको थियौँ, उताको तास चाहिँ यता चेन्ज भएको छ।
यो अब यो चाहिँ एउटा गुलाब जस्तै, यो म जस्तै छ।
हजुर, ठिक छ। त्यसै गरी अहिले तपाईँले यो जुन तासको खेलहरू देखाउनु भयो, तपाईँ यो जुन म्याजिकमा अर्थात् जादुगर डेभिडसँग छौँ हामी, र तपाईँले जुन डेभिड चाहिँ जादुमा लाग्ने बेलामा समय कति, लगभग उमेर कति भएको थियो होला?
हजुर हजुर, मेरो जादुमा लाग्दाखेरि चाहिँ अब टोटली गर्दाखेरि म चाहिँ 4 वर्ष उमेरबाट काठमाडौँ बसेको।
हजुर
अब यो भन्दाखेरि चाहिँ अब काठमाडौँमा म सानैबाट बसेको 4 वर्ष उमेरबाट।
हजुर
मेरो चाहिँ मम्मी ड्याडीहरू इन्डियामा हुनुहुन्छ, तर खासै मेरो घर चाहिँ लमजुङ।
हजुर, एकदम
म चाहिँ बच्चाबाट चाहिँ यस्तै यो लगभग यो 10-12 वर्षको थिएँ होला।
10-12 वर्ष हुनुहुन्छ। अहिले लगभग तपाईँको उमेर भनेको 18 वर्ष लगभग यता 30-32 वर्षको हुनुभयो होला।
हजुर, 30-32 वर्ष भयो।
भनेपछि जस्तै अब तपाईँले यो जुन म्याजिक गर्नुभएको छ, विभिन्न ठाउँमा देखाउनु भएको छ होइन, उहाँहरूले केही समय चाहिँ मनोरञ्जन पनि लिएका छन् होइन, अनि तपाईँले चाहिँ अहिले यो पेसाप्रति तपाईँ कति खुसी हुनुहुन्छ होला?
हजुर हजुर, म पेसामा चाहिँ पुरा जस्तो खुसी पनि हुन्छु, कहिले दुःखी पनि हुन्छु।
के थियो होला त्यो दुखीको कारणहरू?
अब कस्तो हुन्छ भने त्यहाँ जादु देखाउँदाखेरि मान्छेहरू फ्रेन्ड भइदिने, अनि मान्छेहरू घामले तातेर आएर फ्रेन्ड भइदिने, जादुवालाले मन्त्रले हानेर लडाइदियो भनिदिने, अनि हाम्रो बैलमका सरहरू आएर चाहिँ समातेर लाने हामीलाई।
हजुर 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 हजुर
त्यस्तो अब कुनै पनि अब त्यहाँ जादु दिएको त कतिको मोबाइल पर्स हराउँछ, त्यो दोषहरू चाहिँ हामीलाई पर्छ, मन्त्रले हराइदियो भनेर।
हजुर हजुर, उनले तानिदियो भने
हजुर, त्यसरी हामीले मन्त्रले हराउनु भने नेपाल राष्ट्र ब्याङ्कै हराइदिन्थ्यो नि होइन।
हो त नि। हजुर,
अब त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ कहिले कहिले दुःख लाग्छ, त्यही हो।
भनेपछि तपाईँले जस्तै के भन्दाखेरि तपाईँ जुन आफूले एउटा कला देखाउनुहुन्छ त्यो कला भनेको निश्चित अवधिमा हुन्छ, सधैँको लागि चाहिँ हुँदैन, प्रत्येक ठाउँमा लागु हुन्छ भन्ने पनि छैन होइन।
हजुर, सधैँको लागि हुँदैन हुँदैन।
जुन हाम्रो चाहिँ अहिले देखाइरहेका छौँ यहाँ जादुको विषयमा हामी कुरा गर्दै गइरहेका छौँ भने जादुमा हामी कस्ता कस्ता कुराहरूमा चाहिँ जादुहरू देखाउन सकिन्छ भन्ने विषयमा पनि अगाडि बढिरहेका छौँ। र अहिले तपाईँहरूले हाम्रो दर्शकहरूलाई कुन जादु देखाउँदै हुनुहुन्छ?
अब एउटा म तपाईँलाई चाहिँ यो तरबारको देखाइदिउँ।
हजुर, र
यो तरबार
यसलाई मैले हेर्न सक्छु होला।
मजाले हेर्नु,
अहिले उहाँले एउटा तरबार देखाउनु भएको छ, जुन यो तरबारलाई हामीले के गरिदिन्छ होला?
यसलाई चाहिँ पक्नु है, यसलाई चाहिँ मुखमा हाल्ने, यसलाई चाहिँ लम्मै लाएर मुखमा हाल्ने।
हजुर हजुर हजुर।
हजुरलाई घोप्न त मिल्दैन है।
अहिले उहाँले यो हाम्रो तरबार लिइराख्नु भएको छ र यसको बारेमा के गर्दै हुनुहुन्छ यसको बारेमा पहिला हामी जानकारी लिन्छौँ। यो तरबारलाई हामी के गर्दैछौँ होला अहिले?
यसलाई चाहिँ मैले मुखभित्र हाल्ने।
पेटभित्र राख्ने भनौँ हो ल।
हजुर हजुर
यसलाई चाहिँ अब तपाईँले देखिराख्नु भएको छ जुन तरबार चाहिँ उहाँले पेटमा राख्दै हुनुहुन्छ र पुनः निकालिनेछ होइन।
हजुर हजुर।
यसलाई चाहिँ हामी ल हेर्न सुरु गर्छौँ।
ल है त,
अहिले देखिराख्नु भएको छ पेटभित्र तरबार राखेर फेरि पुनः निकाल्दै हुनुहुन्छ।
ल।
उहाँले लगभग लगभग 2 फिट जति जुन तरबारलाई आफ्नो पेटभित्र छिराएर निकाल्नु भएको छ र यसले तपाईँको पेटमा केही असर त पारेको छैन?
असर पार्दैन, यस्तो असर पार्ने खालको तरबार होइन नि।
तरबार होइन।
हजुर हजुर, यो हजुर।
यो जुन तपाईँले देखाइराख्नु भएको छ यसरी देखाउँदाखेरि जस्तै कसैले तपाईँ जस्तै अब नानी बाबुहरू भनौँ जसले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूले पनि यसै प्रयास गरिदिन सक्नुहुन्छ। यसको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
यसको लागि चाहिँ बच्चाहरूले चाहिँ यो ट्राई नगर्नु होला, घरमा ट्राई नगर्नु। घरमा ट्राई गर्दाखेरि अब साँच्चै पनि हुनसक्छ।
हजुर, यसले खतरा पनि हुनसक्छ, त्यसको लागि चाहिँ अलर्ट भएर।
यो हाम्रो यो सबै यो हजुर, यो सबै यो हाम्रो रेडिमेड सामानहरू हुन्छ।
हजुर
हजुर, त्यही भएर हो। यसलाई चाहिँ यहाँ राखिदिउँ है।
हजुर।
यो सर्प चाहिँ निकाल्छ।
अब यस्तै गरेर अब अहिले जुन हाम्रो जादुहरू देखाइरहेका छौँ यसमा तपाईँको अहिले जुन दर्शकबिन्दुलाई तातो के देखाउन चाहनुहुन्छ अहिले तुरुन्तै?
तातो भनेपछि तातो भन्ने साथ याद आयो। अब एउटा अब तातो एउटा चिज देखाइदिउँ न त भाइ, लाइटर ल्याउ त।
हजुर हजुर
तातो देखाइदिनु। जस्तो यो एउटा भाँडा खाली भाँडो, यो खाली छ।
हजुर। यसलाई हामी के पकाउँदैछौँ कि के गर्दैछौँ यसलाई?
अब तपाईँलाई लास्टै भोक लाग्यो जस्तो लाग्यो होइन?
हजुर, अघि भर्खरै खुवाइसक्नु भएको छ होइन?
त्यस्तो पकाउने होइन। अब यसबाट यो कागज बालेर चाहिँ फुलहरू निकाल्ने।
हजुर हजुर, फुलहरू निकाले।
हजुर, यसलाई यहाँ राख्ने।
हजुर। जुन यो तपाईँले यो यस्तो फुलहरू गर्नुभएको छ होइन, यसबाट यसरी फुलहरू पनि निकाल्नु भएको छ, तरबार तपाईँले चाहिँ पेटमा लानुभएको छ होइन।
हजुर हजुर हजुर
जस्तै यिनीहरू भनेपछि तपाईँले चाहिँ एउटा होम प्रोडक्ट चाहिँ तपाईँले बनाउनुहुन्छ कि यसले चाहिँ भोलि फुलहरू त कागजबाट फुल बन्दै गयो भने होइन, बजारमा यो फुलहरू त उत्पादन गर्न सजिलो हुन्छ होला नि।
हजुर।
यसमा के छ यसमा?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो यो ट्रिकहरू हुने त्यसरी सबै अब उत्पन्न हुने भयो, अब पैसा बन्ने भयो होइन, त्यस्तो हुँदैन।
हजुर
अब यस्तो यो किताबबाट यस्तो यस्तो पिन्जराहरू निस्किने भयो।
हजुर।
अब कतिजनाहरूलाई बेच्दा बेच्दा बेच्दा
यो व्यापार चाहिँ तपाईँले चाहिँ बाहिर जानु नदेखाइकन व्यापारतिर लाग्नुहुन्थ्यो यसको अर्थ होइन।
हजुर हजुर हजुर
अनि जस्तै अब तपाईँको मैले बिचमा कुरा काटेँ र अब यस्तै हाम्रो जुन जादुहरू छ होइन, यसमा तपाईँको विभिन्न कलर लगभग आज हामीसँग 8-10 वटा आइटमहरू बाँकी नै छ होइन।
अब हजुर हजुर हजुर
जस्तै अब तपाईँले यो जादुमा जुन ट्रिकहरू लगाउनु भएको छ यो नेपालबाट सिक्नुभयो जस्तो अथवा बाहिरबाट सिक्नुभयो अथवा कसरी सम्झन चाहनुहुन्छ?
हजुर। यो सर यो कस्तो हो भने नेपाल कस्तो हुन्छ भने अब नेपालमा चाहिँ के हो भने एउटा जादु भनेको चाहिँ नेपालमा पनि हुन्छ, तर कुनै पनि विदेशतिर जाने भनेको अब विदेशतिर पनि सिकाइन्छ, हामीभन्दा डेन्जर डेन्जर हुनुहुन्छ अब विदेशतिर होइन।
हजुर हजुर हजुर
अब यो डाइनामो भन्ने हुनुहुन्छ, क्रिस एन्जल भन्ने हुनुहुन्छ, उहाँहरू त अब उहाँहरूको लागि हामी केही पनि होइन होइन।
हजुर एकदम
उहाँहरूले जसरी हामी लगानी पनि गर्न सक्दैनौँ होइन।
हजुर
अहिले यो हाम्रो नेपाल भनेको कस्तो छ भने आज खाएर भोलि के खाने त्यो थाहा छैन होइन।
हजुर
मान्छेहरू बाहिर हेर्दा सबै चिटिङ हुन्छ, भित्र जुम्रा मिटिङ हुन्छ होइन।
हजुर
अब यो भनेको त कस्तो हुन्छ भने आइटमहरू चाहिँ विदेशमा गएर सिकिन्न कि नेपालमै यो सिक्ने जति पनि। इन्डिया, दुबई, कतार भन्ने त्यो एउटा भनाइ मात्र हो, कसैले पनि बाहिरतिर चाहिँ गएर सिक्ने होइन।
हजुर। जस्तै अब सामानहरू तपाईँले चाहिँ ल्याउनको लागि चाहिँ इम्पोर्ट गर्नको लागि होइन, कुन नेपालमै आफै बनाउनुहुन्छ अथवा मगाउनु भएको छ?
हजुर, यो म उहाँलाई चाहिँ मगाउने नै हो।
हजुर
हामीले यो उहाँलाई चाहिँ म गुरु भनेर टाढाको बनाउन, उहाँ चाहिँ बलराम सरकार दाई हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँले यो आइटमहरू गर्न त ला भनेर दिनुभएको उहाँले होइन।
हजुर, सिकाउनु भएको भनौँ।
हजुर, उहाँले चाहिँ दिनुभएको हो, उहाँले सिकाउनु भएको हो, यही यस्तो यसरी गर नि त तिमीहरूलाई केही हुन्छ भने।
हजुर,
उहाँ चाहिँ अब धेरै ठाउँ जानुहुन्छ।
तपाईँले आफ्नो चेलाहरू पनि जतन गर्नुभएको छ होला?
मेरो छन् काठमाडौँमा पनि छन्, अब यता पनि छन्, धेरै त छैन, अब त्यस्तै 5-6 जना केटाहरू छन्, चेलाहरू छन्।
हजुर, उनीहरू पनि यो पेसाप्रति खुसी नै छन् हो।
अब खुसी नै छु। हजुर।
त्यसो भएदेखि अर्को कुनै हामी जादुको विषयमा गइराख्ने बेला अलिकति कुनै हेरौँ न त एउटा।
ल एउटा एकैछिन तपाईँ यता हेर्नु, तपाईँले चाहिँ यहाँ सिग्नेचर हानिदिनु नि त होइन, उहाँलाई भन्नु पर्छ होइन, दाइलाई एकछिन सिग्नेचर हानिदिनु तपाईँले। हजुर, यो हुकुमको सत्ता है, ल यहाँ सिग्नेचर हान्नुहोस्, उहाँको सिग्नेचर है। यो तास चाहिँ अब जस्तै यो तास, यो कार्ड चाहिँ यो वर्ल्डमा छैन नि, छ त छैन नि।
हजुर, छैन
यो तास यहाँ जस्तो अब यो उहाँको जस्तो सिग्नेचर यो तासमा छैन।
छैन। हजुर
अब जस्तै यसलाई चाहिँ 1 2 3 भनौँ, अब यसलाई यसरी फर्काइदिउँ है।
हजुर,
अब यो हजुरलाई चाहिँ एउटा यो हजुरले सिग्नेचर हानेको सत्ता कुन तास हो? हुकुमको सत्ता। जस्तै हात यस्तो गर्नु, यो हात यस्तो गर्नु, यसलाई यसरी गर्नुहोस्, हुकुमको सत्ता। हजुरले हात यस्तो गर्नु, उहाँको हात हेर्नुहोस् खाली छ।
हेर्नु।
ल ल ल ल ल, अब यस्तो गरौँ, यसलाई चाहिँ यो तपाईँको चाहिँ यो फाल्टो तास है, यसलाई यहाँ ग्याप गरौँ।
हजुर,
हुकुमको सत्ता हजुरले समात्नुभएको है। यहाँ चेक गर्नुहोस् त हजुरले, बिस्तारै बिस्तारै गर्नुहोस् है। हुकुमको सत्ता हो, हजुरले हेर्नु त है।
हो, तास भर्खरै अब उहाँको हातबाट मेरो हातमा चाहिँ ट्रान्सफर भएको छ।
तास
हुकुमको सत्तामा चेपिराख्नु भएको थियो आफ्नै सिग्नेचर गरेको, र यसलाई चाहिँ उहाँले तुरुन्तै रूपमा डेभिडजीले चेन्ज गरिदिनु भएको छ। लाग्छ?
लाग्छ नि भोक त होइन तपाईँलाई। अब यसबाट यो हेर्नु त, यो मैदाको पिठो है, मैदाको पिठो हो नि। अब यसलाई चाहिँ अब के गर्नु भने यो यसलाई चाहिँ के गर्नु भने अब तपाईँको चाहिँ तपाईँलाई एउटा मनमा सोच्नुहोस् होइन, हजुरको चाहिँ कुनै पनि खानेकुराहरू छ भने त्यो नाम सोच्नुहोस् होइन।
हजुर हजुर,
मैले चाहिँ तपाईँलाई चाहिँ एउटा सानो खेल देखाउँछु। तपाईँलाई चिप्स कतिको मनपर्छ?
ठिकै मनपर्छ मलाई।
ठिकै मनपर्छ है। अब चिप्स मनपर्छ भने चाहिँ अब एउटा खेल देखाइदिउँ। अब यहाँ यो मैदाको पिठो हेर्नुभएको छ नि, मैदाको पिठो यो हेर्नुहोस्, मैदाको पिठो यो भाँडा हेर्नुहोस् खाली छ।
हेर्नु
जस्तै अब यहाँ मैदाको पिठो, यहाँ मैदाको पिठो, यहाँ चाहिँ खाली। यसलाई चाहिँ मैले फेरि मन्त्र लगाइदिउँ। अब कस्तो मन्त्र भने अन्तरु मन्तरु जन्तरु यहाँ चिप्स बनन्तरु है, अन्तरु मन्तरु यहाँ चिप्स बनन्तरु। ला
होइन,
बस्नु न भन्ने साथ कहाँ हुन्छ। यसलाई यसरी यसलाई छोप्दै मैले यहाँ तपाईँले पिठो बाहेक अरू केही देख्नुभयो?
हजुर, पिठो केही छैन।
केही छैन। यो चाहिँ यो गाह्रो नमान्नुहोस्, यो जादुबाट बनेको हो। यसलाई चाहिँ हामीले खाइदिउँ है, बन्यो कि बनेन हेर्नु मात्र। भाइहरू एकैछिन यता आउनु तपाईँहरू, ल इधर कम एकैछिन आइदिनु। यो निकाल्नुहोस् त बन्यो कि बनेन।
हात ठुलो
हात ठुलो भएछ, हात ठुलो भएछ। एकछिन एउटा कुनै यसरी
हातले ठाउँ एकछिन जाँदा हातले ठाउँ है।
ल है, ल भाइ एकैछिन आउनु त। खाँदा हुन्छ एकैछिन, यो टेस्ट मात्र गर्ने हो, यो चिप्स हो कि होइन है, चिप्स हो।
हो, चिप्स हो है। अब यो चिप्स हो, यो एक खाइदिउँ न, खाइदिउँ, केही पनि हुँदैन, खाँदा मरिन्छ भनेर डराउनु भएको छ, यहाँ नडराउनु, ढुक्क हुनु।
डराएको छैन म।
अब जस्तै मैले चाहिँ यहाँ तपाईँको चाहिँ एउटा तास यसरी फिटेको छु होइन।
हजुर।
अब यहाँनिर चाहिँ मैले तपाईँको एउटा तास फिट्छु, अब यो तास यसरी फिटेको छु। अब तपाईँले चोइस गर्नुहोस् है त्यो तास। अब यहाँनिर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ के भन्छु भने स्टप भन्नु है, तपाईँको चोइस कार्डमा स्टप होइन, हजुरले कि स्टप भन्ने कि होइन, स्टप भन्नु है, स्टप भन्नु भएन।
हजुर। स्टप। हजुर।
ल हजुरले यहाँबाट एउटा तास निकाल्नु, त्यो तास मलाई नदेखाउनुहोस्, क्यामेरामा पनि देखाउनुहोस् है। त्यो तास, अब त्यो तासलाई मैले अब यो यसलाई यहाँनिर राखिदिन्छु है।
हजुर।
अब जस्तै यसलाई यहाँनिर राख्यो, अब यसलाई चाहिँ अब यहाँ यसरी राख्यो। अब मन्त्र लाउने कस्तो, अब यो जस्तै मन्त्र लाए नि भयो, एउटा अन्तरु मन्तरु जन्तरु भन्ने नि भयो, ओ गिली गिली भन्ने नि भयो।
हजुर। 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 हजुर।
अब सानो ट्रिकहरू हो। अब यो जस्तै यो तपाईँ
यसमा चाहिँ तपाईँले आफै मन्त्र लगाउनुहुन्छ कि?
यो ट्रिक हो, मन्त्र भन्दा नि अब ट्रिकलाई नै मन्त्र भनौँ है।
ठिक छ।
अब हेर्नु है मेरो यो हात हेर्नुहोस् त, हजुर हो।
मेरो कार्ड हो? हो?
अब जस्तै यो सोचेर पनि मजा आएन। अब तपाईँलाई चाहिँ एउटा के गर्नु भने जस्तै फेरि यो तासलाई चाहिँ यसरी फिटौँ है। यो तास हजुरको कार्ड भयो होइन, यो हजुरको कार्ड भयो।
हजुर। एकदम।
अब जस्तै यो तपाईँले यहाँबाट एउटा निकाल्नुहोस्, निकाल्नु भयो नि होइन। जस्तै अब यो तपाईँहरूलाई पनि म हजुरहरूलाई पनि एउटा यो कार्ड हेर्नुहोस् है सबैले, यो गुलाम भयो होइन, यो इँटाको गुलाम।
अनि इँटाको गुलाम देखिरहेको छ।
जस्तै अब यसलाई चाहिँ मैले फेरि एउटा यो गुलाम होइन, इँटाको चाहिँ हजुरलाई चाहिँ यहाँनिर एउटा स्टप गर्नुहोस् है, तपाईँले
हजुर। स्टप।
स्टप भन्नु भएन। यो तास चाहिँ तपाईँले मलाई नदेखाउनुहोस् होइन, आफै हेर्नु है। त्यो तास अब यहाँ राख्नुहोस् माथि। अब हजुरले त्यो तास सोच्नु भयो नि, तपाईँले एउटा मनमा लिनुहोस् कि कुन तास हो, त्यो तास चाहिँ आफूले सोच्नु है।
हजुर। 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 ठिकै छ।
त्यो तास चाहिँ आफूले सोच्नु,
यसरी चाहिँ मैले सोचेँ।
सोच्नुहोस् है।
हजुर।
म चाहिँ अब मेरो मोबाइल कता गएको छ, ए मोबाइल, अब यो मोबाइल यो उता पाकिस्तानबाट मगाएको मोबाइल, यो कलिङ गरौँ है।
हजुर। हजुर।
हेलो, आर्यघाट भस्मेश्वर कम्पनीबाट बोलेको। हजुर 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 हजुर, तपाईँको तास रातोमा हो?
रातोमा।
हजुर रातोमा रे हजुर उहाँको तास। हजुर हजुर, पानाको हो?
हजुर।
हो है हजुर, पानाको रे हजुर हजुर हजुर। कन्फ्युज भयो अरे, अलिक छिटो भन्नु पऱ्यो हजुर, ढिलो भएको छ। ए पन्जा हो, फाइभ कार्ड हजुरको खै तास पन्जा, पन्जा तास हो होइन हजुरको।
हजुर। हजुर।
अब यो भएन, अब तपाईँहरूलाई पनि फेरि एउटा देखाइदिनु पऱ्यो जादु, कस्तो जादु। अब फेरि एउटा नर्मल जादु हेर्ने कि अब यो तासको मात्र देखाएर भएन, अब तपाईँलाई यो देखाइदिनु यो उहाँहरूलाई
हुन्छ। हजुर। र आज हामीले यो गिलासमा के गरिँदैछ पहिले यो जानकारी दिउँ।
यो चक्लेटको जादु,
चक्लेट जादु गिलासमा हुँदैछ र अहिले मैले यहाँ तिनवटा गिलासहरू लिइरहेको छु, खाली गिलासहरू छ र अर्को चाहिँ यहाँ तिनवटा चक्लेट छ।
यो तिनवटा चक्लेट
यिनी हो।
हजुर। यसलाई यो चक्लेटलाई चाहिँ यसलाई चाहिँ यसो गरौँ है, यसलाई यहाँ छ नि हजुरले तिनवटा चक्लेट हेर्नुभएको नि,
हजुर। हजुर।
खै दौडेर आइज, आयो आयो है, आयो नि है।
हजुर।
यसलाई यता हेर्नु है, कहिले दौडेर यता आइज, आयो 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 नि, आयो आयो है। हेर्नु अब जस्तै एउटा जस्तै यो यहाँ पल्नी छैन, दुलो नि छैन नि है।
छैन एकदम।
ए पल्ला दुलो एउटै हो है। अब तल छिर भनिदिन्छु, अब यो तल छिर चाहिँ ल है
हजुर। अहिले तपाईँहरूले एउटा हातमा रेडियो देख्नुपर्छ, एउटा ग्लास छ भने हाम्रो यसलाई के गरिँदैछ अहिले हामीले?
ग्लास। यसलाई अब यो रेडबुल यहाँ खनाउने, खनाएर अब हेरौँ के हुन्छ है।
हजुर। हजुर। एकदम।
यसलाई हल्का अब ढोकिदिउँ, यही हुन्छ कि
एकदम।
भनेपछि रेडबुल उता खनाइयो र रेडबुलको ग्लास चाहिँ हावामा अडाइयो।
गिलास हावामा। हजुर
जस्तै यो हावामा अडाउने जस्तै अब विभिन्न म्याजिकहरू छ जो मान्छेहरू हावामा उडाउने होइन, अनि हावामा टेबलहरू उडाउने होइन, यिनीहरू चाहिँ म्याजिक ट्रिकहरू कि एउटै छ कि यिनीहरूको फरक फरक डिजाइनहरू छ?
हजुर हजुर, डिजाइन सबैको फरक फरक हो।
फरक फरक छ, जस्तै सामानहरू जति फरक छन् तिनीहरू अनुसार फरक हुने भयो।
हजुर हजुर, यो कतिपय कुराहरू चाहिँ यो मैले आफै बनाएको आइटमहरू पनि छ।
हजुर।
हो, यो त्यही भएर चाहिँ यस्तो हो यो।
जस्तै अब तपाईँले यो म्याजिकमा जुन समय दिनुभयो यसको लागि चाहिँ तपाईँलाई अझै यहाँभन्दा धेरै होइन डिजाइनहरू जुन नयाँ नयाँ आइटमहरू छ हाम्रो दर्शकहरूलाई देखाउनको लागि चाहिँ हामी आग्रह गर्दछौँ भने अहिले जुन तपाईँले कुनै कुरा मन लागेको म यस्तो भन्न पाए हुन्थ्यो भन्ने केही कुरा विषय रहेको छ?
हजुर, भन्नु पर्यो।
हजुर।
अब जस्तै म चाहिँ के भन्न चाहन्छु भने प्रशासनले चाहिँ खास अब यो पेसालाई चाहिँ नराम्रो रूपले हेर्छन् होइन।
हजुर।
कोही पनि अब रहरले त बाटोमा चिच्याउँदैनन्, एउटा बाध्यताले नै हुन्छ।
चिच्याउँदैन। हजुर।
अब यसलाई चाहिँ म के भन्छु भने हाम्रो प्रशासनले सिइओ सरहरूले अब एउटा प्रमाणपत्र सिफारिस दिए सहिलो हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर।
हुन त अब हाम्रो नि एउटा गल्ती हो, सार्वजनिक स्तरमा देखाउन पाइँदैन।
हजुर। हजुर।
अब कस्तो हुन्छ भने एउटा सिफारिस भयो भने हामीलाई पनि सहिलो हुन्छ।
जुन हाम्रो नेपाल सरकारले जस्तै अब जादुको देखाउने जादुगरहरू हुनुहुन्छ तपाईँहरू जस्ता आम जनता तपाईँहरूको मात्रै समस्या होइन कि यो त नेपालभरिको जादुगरको समस्या हुनसक्छ होइन।
हजुर हजुर हजुर
जस्तै तपाईँहरूले चाहना छ कि कुनै एउटा चाहिँ जस्तै हामी चाहिँ एउटा यो पेसा हो, तपाईँको जिन्दगीभरि चलाउने पेसा हो भने यसले चाहिँ तपाईँको भोलि कुनै पनि ठाउँमा देखाउनको लागि निश्चित एरिया तोकिदिएर तपाईँहरूले चाहिँ यो जादुगर हो भनेर चाहिँ एउटा चाहिँ प्रमाणपत्र दियो भने तपाईँहरू आभारी हुने थियो भन्ने जनाउन खोज्नुभयो यसको अर्थ।
हजुर हजुर हजुर
त्यसै गरेर म यही भिडियो मार्फत पनि म भन्न चाहन्छु, एउटा जादुगर भनेको कुनै मान्छे काट्ने यस्तो गर्ने भनेर जुन अवैधानिक रूपमा चाहिँ फैलाइएको चाहिँ एउटा चाहिँ नराम्रो शब्दहरू छन् होइन, त्यसलाई चाहिँ अलिकति रूपमा चाहिँ एउटा यो आफूले गर्ने एउटा चाहिँ सिप हो र यसलाई सिपलाई तपाईँहरूले चाहिँ यही भिडियो मार्फत उहाँहरूले भनेअनुसार उहाँहरूको चाहिँ समस्यालाई चाहिँ सुलझाल गरिदिनको लागि चाहिँ अनुरोध गर्दछु। त्यसै गरी तपाईँले अहिले जुन हाम्रो आइडिया जुन जादुगर भनौँ होइन, जादुहरू चाहिँ के छ अहिले हाम्रो यस पछाडिको हाम्रो?
हजुर। अब जादु हजुरहरूलाई यस्तो जादुहरू अब एउटा सानोतिनो ट्रिकहरू पनि म तपाईँहरूलाई सिकाइदिन्छु, सिक्नुहोस्, हजुरहरूले मनोरञ्जन लिनुहोस् साथीभाइहरूसँग।
हजुर। हजुर।
अब जस्तै यो हजुरहरूसँग टटपिन छ होला,
पेन।
पेन लिनु पऱ्यो। जस्तै यो डटपिन, यो डटपिनको जादु
हजुर। हजुर।
अब यसलाई चाहिँ मैले यो हावा उडाइदिएँ।
हजुर।
म यो हजुरहरूलाई पनि सिकाइदिन्छु, सिक्नुहोस्।
हजुर।
जस्तै यो हेर्नु है, एक यो पोल यहाँ छ, यो यहाँ छ है, 1 2 3 4 5, डटपिन गायब कहाँ छ?
हजुर। हजुर।
कानमा छ है, सबैले हेर्नु त, कानमा छ है सबैले।
हजुर।
अब 1 2 3, अब कानमा देख्नुभयो नि।
हजुर।
अब यसलाई चाहिँ 1 2 3 गरिदिउँ, अब गायब, पोल गायब। हजुर, यो चाहिँ बिर्कै गायब।
हजुर।
अब यो चाहिँ कसरी भयो?
हजुर।
अब जस्तै यो चाहिँ यहाँ गोजीमा छ कि, यो चाहिँ कस्तो भने चाहिँ अब कपाल छोटो भए पनि हुन्छ, लामो भए पनि हुन्छ है।
हजुर। हजुर।
यो चाहिँ यस्तो गर्ने, जस्तै साथीहरूलाई चाहिँ यसरी यहाँ हेर्नुहोस् भने, यहाँ हेरेर भन्ने, 1 2 3 भन्छ।
हजुर। हजुर।
त्यसको चाहिँ अब सबै ध्यान चाहिँ यो यहाँतिर हुन्छ है।
हजुर।
1 2 3 गर्दा सबै ध्यान यहाँ हुन्छ, यो गायब भयो होइन।
हजुर।
अब ओहो कहाँ गयो भन्छ, त्यसलाई कानमा छ कानमा छ भन्ने, सबैले कानतिर हेर्छन्। अनि यो हात यस्तो गरेर अनि यता हाल्ने, अनि फेरि यो हात चाहिँ अनि यता हालेर फास्ट यता ल्याइहाल्ने कि।
हजुर।
अब यो फेरि अनि यो मिस्टेक भयो भने फेरि झ्याउन्छ होइन।
हजुर।
अनि हो प्र्याक्टिस भन्दा नि यो चाहिँ जतिखेरसम्म अड्किँदैन त्यतिखेरसम्म गनिरहनु पर्छ।
यसमा प्र्याक्टिस चाहिँ बढी चाहियो। हजुर।
अब 1 2 3 भनेर गर्नु पऱ्यो। अब 3मा अड्क्यो भने सही भन्ने भयो, अब 2मा अड्क्यो भने 2मा झन् सहिलो भयो, 1मा चाहिँ अलिकति फास्ट भयो भने चाहिँ कानमै छ भन्ने थाहा पाउँछ।
हजुर। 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 हजुर।
अब अस्ति एउटालाई सिकाइदिएको, अब एउटा दाइले चाहिँ फ्याल्दैछ डटपिन।
हजुर।
अब डटपिन फालेपछि अब मन्तरले आउँदैन थियो होइन, त्यस्तै हो।
आउँदैन।
यो जादु हो। त्यहाँदेखि भाग्यमानी भएर जादुवाला भएपछि जे पनि खान पाइने
हजुर।
लडाइँ यस्तो हुन्छ भाग्यमानी भएपछि। जस्तै यो कागज एउटा यो भयो, अब यसलाई चाहिँ खाइदिउँ है।
हजुर।
अब
अहिले देख्दै हुनुहुन्छ दर्शक मित्रहरूले, कागजहरू चाहिँ अहिले उहाँले मुखमा चबाइराख्नु भएको छ र रेडबुलसँग पिउँदै हुनुहुन्छ।
मिठो छ नि।
हजुर।
यो ढिलो भयो, एकैचोटि हालिदिउँ है।
हुन्छ,
खाने हो हजुर पनि।
ठिक छ। अन्त्यमा हाम्रो दर्शकवृन्दहरूमा के भन्न चाहन्छु?
बागमारा टिभी हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई नमस्कार छ।
हजुर,
अब यसलाई अब यो केही कुराहरू अब भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। फेरि फेरि नयाँ नयाँ जादुहरू ल्याउँदैछु तपाईँहरूलाई, फेरि पनि रोमान्टिक खेलहरू हजुरहरूलाई ल्याउँदैछु, हेर्नुहोला।
र यस कार्यक्रममा साथ दिनुहुने हाम्रा क्यामेराम्यान श्रीकान्त सिग्देलज्यूलाई पनि धेरै धेरै धन्यवाद। जुन आफ्नो तपाईँको अमूल्य समय दिएर हाम्रो कार्यक्रममा एउटा नयाँ जादुको विषयमा हाम्रो दर्शकवृन्दहरूलाई देखाउन पाउँदा हामी पनि खुसी भएका छौँ। र त्यसै गरी यस्तै गरी हाम्रा नयाँ नयाँ कार्यक्रमहरू हेर्नको लागि हाम्रो सब्सक्राइब बटनमा थिच्नुहोला भने नयाँ कार्यक्रमहरू चाहिँ आफूले जानकारी पाउनको लागि चाहिँ सब्सक्राइब बटनको आडामा रहेको बेल बटनलाई थिचेर आफूले हेर्नेको लागि चाहिँ अवसर नगुमाउनु होला भन्दै हामी यस कार्यक्रमबाट बिदा चाहन्छौँ। धन्यवाद।
नमस्कार।